कहीँ निजी विद्यालयका शिक्षकहरूले र्याली गरिरहेको अवस्था छ, कहीँ हेर्ने हो भने सामुदायिक विद्यालयको शिक्षकहरूले आन्दोलन गरिरहेको अवस्था छ। देशको अवस्थालाई हेर्ने हो भने जसले कलम चलाएर, जसले नेतृत्व गरेर, जसले चाहिँ अध्यापन गराएर यो देशको शिक्षा क्षेत्रलाई समृद्ध गराउनको लागि अगाडि बढिरहेको जुन शैक्षिक नेतृत्वहरू छ, त्यो नेतृत्वहरूलाई बाइपास गर्दै गएको शिक्षा विधेयकको बारेमा आज हामी आन्दोलित भएका छौँ। त्यसकारण पनि सम्पूर्ण शिक्षक मित्रहरूलाई, सम्पूर्ण सञ्चालक मित्रहरूलाई यो आन्दोलनमा सहभागी हुनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ सम्पूर्ण अग्रज साथीहरूले धेरै कुराहरू गर्नुभएको छ, धेरै यो आएको शिक्षा विधेयकको बारेमा कुरा गर्नुभएको छ। उहाँहरूलाई म प्याब्सन कर्णाली प्रदेशको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अझै भन्ने हो भने मलाई त के लागिरहेको छ भने शिक्षा विधेयक भन्दा पहिला शिक्षा यो संविधानको कुरालाई जोड्न चाहन्छु। यो संविधान बनाउनु बेलामा शिक्षा विधेयक ल्याउनु पर्छ र 2058 2028 सालमा भनेको शिक्षालाई परिवर्तन गर्दै 2080 को संशोधन सहित अहिले शिक्षा विधेयक टेबल हुँदैछ। यो टेबल हुनुभन्दा पहिले चाहिँ यो शिक्षा विधेयकमा आएका अन्य कुराहरूलाई हेर्दै गर्दा जुन शिक्षामा काम गर्ने कर्मचारी लगायत शिक्षा सञ्चालन गर्ने निजी विद्यालयहरूलाई धराशायी बनाउने हिसाबले ल्याएको शिक्षा कर्णाली प्रदेशमा मात्र नभएर यो नेपालभरिमा यो आन्दोलित भइरहेको अवस्थामा जुन कर्णाली प्रदेशले आज आयोजना गरेर, जुन यो सुर्खेत जिल्लाले आयोजना गरेर यो बृहत र्याली र यो खबरदारी सभा गरिरहेको छ। हामीलाई लाग्छ शिक्षा विधेयकमा समेट्नु पर्ने कुराहरू जुन यो संविधान बनाउँदै गर्दा धारा 51 मा ल्याएको कुराहरूलाई निजी शिक्षालाई पनि समृद्ध गर्दै अगाडि लैजानुपर्छ भनेर धारा 51 भनेको छ। तर त्यसैमा टेकेर शिक्षा विधेयक बनाउँदै गर्दा शिक्षा विधेयक बनाउने माननीयज्यूहरूले जुन विधेयक बनाउनु भएको छ त्यो चाहिँ जसले बनायो त्यो विधेयक जसले कार्यान्वयन गर्ने पक्ष हो, त्यो कार्यान्वयन गर्ने पक्षका शिक्षक मित्रहरू आन्दोलित हुँदै गर्दा त्यो शिक्षा विधेयक टेबल हुँदैछ 26 गते। त्यसकारण प्याब्सनले रुलिङ गरिरहेको छ। अब यो शिक्षा विधेयकलाई हामीले 25 गते अथवा 26 गते टेबल हुँदैछ। प्याब्सनको नेतृत्वले 19 गतेदेखि, आज 18 गते हो, 19 गतेदेखि 25 गतेसम्मको जुन कार्यक्रम छ त्यो कार्यक्रम सेड्युल हामीसँग आइसकेको छ। अब हामी त्यो कार्यक्रम अनुसार हामी अगाडि बढिरहेका छौँ र 23, 24 र 25 गते काठमाडौँ केन्द्रित भएर हामीले शिक्षा विधेयकलाई संशोधन गर्नुपर्छ भनेर लागेका छौँ। यो कुरा मात्र होइन, मलाई लाग्छ राज्यले निजी विद्यालयहरूलाई यसरी हतोत्साहित गराउनु भन्दा म राज्यलाई प्रश्न गर्न चाहन्छु कि राज्यले यहाँबाट हेर्ने हो भने निजी विद्यालयहरू एक ठाउँबाट चलिरहेका छन्, सामुदायिक विद्यालयहरू पनि चलिरहेका छन्। हामीलाई लाग्छ जुन हामीले देखेका छौँ बुढा नीलकण्ठ स्कुलको हेर्ने हो भने बुढा नीलकण्ठ स्कुलले प्रति वर्ष 200 विद्यार्थीहरू नेपालभरिबाट सेलेक्टेड गरेर लान्छ। राज्यले एउटा विद्यार्थी बराबर वार्षिक रूपमा 4 लाख रुपियाँ खर्च गरेको छ। राज्यको ध्यान त्यो बुढा नीलकण्ठ स्कुलमा किन गएको छैन? निजी विद्यालयले जुन आफै सञ्चालन गरेर आफै चाहिँ विद्यार्थीहरूलाई पठाउँछन् भनेर अभिभावकहरूलाई सम्झाएर यी निजी विद्यालयमा विद्यार्थीहरू भर्ना गरेर समृद्ध शिक्षामा गुणस्तर दिन्छौँ भनेर लागेको जुन निजी विद्यालयहरूमा मात्र आँखा गाड्ने त्यस्ता एउटा विद्यार्थी बराबर 4 लाख रुपियाँ खर्च गर्ने विद्यालयमा किन राज्यको ध्यान जाँदैन? त्यसकारण मेरो प्रश्न त्यहाँ छ। अर्को कुरा, जुन यहाँ माननीय सांसदहरू जुन टेबल गर्दै शिक्षा विधेयक ल्याउनु भएको छ, जो कि उहाँहरूले हाम्रो राष्ट्रिय उपाध्यक्षले भनेको जस्तै उहाँहरू यहाँ बस्ने, शिक्षा विधेयक बनाउने, त्यसपछि यहाँ माननीयको अवधि सकियो भने विदेश गएर बस्नेले यहाँको पुँजीलाई बाहिर लिने षड्यन्त्र हो जस्तो मलाई लागिरहेको छ। जुन यहाँको पुँजी हामी यहाँ चाहिँ यहीँको पुँजीलाई यहीँ सम्पत्तिलाई संरक्षण गर्छौँ भनेर इन्भेस्टरको रूपमा काम गरिएका सञ्चालकहरूलाई, इन्भेस्टरहरू जो चाहिँ आफ्नो लगानी गरेका सञ्चालकहरूलाई हतोत्साहित बनाउने विधेयक हामीले भनेका छौँ। यदि जसले विधेयकहरूलाई कार्यान्वयन गर्ने मान्छेलाई उपयुक्त विधेयक आउँदैन, त्यो विधेयकलाई हामीले भनेका छौँ माइतीघर मण्डलामा लगेर जलाउनेछौँ। त्यसकारण मैले यहाँ माननीयज्यूहरूलाई पनि मेरो प्रश्न छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यही संचारको माध्यमबाट माननीयज्यूहरूलाई के भन्न चाहन्छु, कुन माननीयज्यूहरूले आफ्नो खाइपाई आएको तलब बराबरको 15% गरिब जेएनदार विद्यार्थीहरूलाई दिनुभएको छ। त्यसकारण त्यो यदि उहाँहरूले दिनुभएको छ कि छैन हामी पनि उहाँहरूलाई इभ्यालुएसन गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ। होइन भने फेरि 84 को चुनाव आउँदैछ, त्यसपछि के हुन्छ त्यो हेरौँला। त्यसकारण मैले भनेको छु माननीयज्यूहरू, तपाईँहरूले पनि कुनै पनि संविधान विधेयक बनाउँदै गर्दा सम्पूर्ण जनताहरूको मान र सम्मानको अधिकारहरूको हनन नगर्ने किसिमको विधेयक बनाउनुहोस्। होइन भने हामीले चाहिँ जुन यो भइरहेको विधेयकमा छ यसरी आन्दोलित भएर जुन क्लासमा गएर कलम चलाउने शिक्षकहरूलाई यो काममा ल्याएर आन्दोलित हुनुपर्ने अवस्था हुने थिएन। मलाई लाग्छ सबैभन्दा यो संसारभरिकै सबभन्दा उत्कृष्ट शिक्षा फिनल्यान्डको शिक्षा हो। फिनल्यान्डको शिक्षामा जुन भएको छ त्यहाँ पनि हामीले देखेका छौँ सहरी क्षेत्रको शिक्षा र गाउँ क्षेत्रको शिक्षा। मलाई यही कर्णाली प्रदेशकै कुरा गर्न चाहन्छु, यहाँ पनि नाम चलेका सरकारी विद्यालयहरू छन्। किन तिनी विद्यालय मध्य विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने विद्यार्थीको अधिकारलाई हनन गरिएको छ। जनमावि विद्यालय र नेवारी विद्यालयहरू पनि यहाँ छन्। मध्य विद्यालयमा पढ्न पाउनुपर्छ भनेर विद्यार्थी इन्ट्रान्स दिँदै गर्दा त्यहाँ विद्यार्थीहरूलाई किन निकालेको छ? त्यो मेरो प्रश्न हो। राज्यले यदि चाह्यो भने विद्यार्थीले पढ्न पाउने अधिकार हो। त्यसकारण मेरो प्रश्न यो छ कि जुन विद्यालयमा विद्यार्थीले पढ्न पाउने हो त्यो राज्यले भाउचर सिस्टम लागू गरोस्, त्यो अनुसार मात्र विद्यार्थीले पढ्न पाउनुपर्छ, चाहे चाहे संस्थागत विद्यालय होस् चाहे चाहे सामुदायिक विद्यालय होस्। त्यसकारण मैले यो भनिरहेको छु, तपाई हामी यदि आन्दोलित हुने हो भने अझै राज्यलाई म प्रश्न गर्न चाहन्छु, यदि अझै पनि यदि संस्थागत विद्यालयको मागलाई पुरा हुन सक्दैन भने हामीले भनेका छौँ अब यो आन्दोलन यहाँ जिल्लाभरिको मात्र आन्दोलन हो। यदि यही मास चाहिँ काठमाडौँमा संसदमा उतार्नु पर्यो भने के हुन्छ? त्यसकारण मेरो प्रश्न सांसदज्यू माननीयज्यूहरूलाई यो हो। त्यसैले म भन्न चाहन्छु सम्पूर्ण उपस्थित स्कुलबाट र विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुने शिक्षक कर्मचारीहरूलाई प्याब्सन कर्णालीको तर्फबाट र यो जुन यो र्यालीको समितिको संयोजकको तर्फबाट सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई फोन गरिराख्नु भएको छ, पूर्वबाट आइराख्नु भएको छ, पूर्वाकोटबाट साथीहरू गाडीमा आइराख्नु भएको रहेछ, गाडी बिग्रेको रहेछ। उहाँहरू यो ठाउँमा यो मासमा यो भेलामा समावेश हुन सक्नु भएको छैन। चिन्ता छ, आफ्नो रोजगारीको चिन्ता छ, आफ्नो जागिरको चिन्ता छ, आफ्नो संस्थाको चिन्ता छ। हामी यदि 5 लाखभन्दा बढी कर्मचारीहरूलाई सञ्चालन गरेर उहाँहरूको पारिश्रमिक दिइरहेको अवस्था छ। यो अवस्थामा राज्यले त, मैले राज्यलाई भन्न चाहन्छु, राज्यले के गर्नुपर्ने हो भने अभिभावकजीहरू तपाईँलाई हाम्रो तर्फबाट धन्यवाद छ। हामीले तपाईँहरूलाई पुरस्कृत गर्न चाहन्छौँ, किनभने हामीले लगानी गरेर पढाउनु पर्ने ठाउँमा संस्थागत विद्यालयले खोलेर तपाईँहरूले छोराछोरीलाई इन्भेस्ट गरिदिनु भएको छ, छोराछोरीलाई पढाउनु भएको छ। त्यसकारण पनि अभिभावकज्यू र कर्मचारीलाई धन्यवाद दिने ठाउँमा अझै घाँटी निमेट्ने ल्याएको विधेयक हामीलाई मान्य हुने छैन। अर्को प्रश्न छ, अझै पनि राज्यले, मैले भन्न खोजेको कुरा के हो भने यदि राज्यले चाहिँ अझै के गर्नुपर्ने हो संस्थागत विद्यालयहरूलाई के गर्नुपर्ने हो भने यदि राज्य साँच्चैको राज्य सत्ता सञ्चालन गर्ने, शैक्षिक गुणस्तरलाई समृद्ध गराउने राज्य हो भने राज्यले चाहिँ तपाईँहरूले यसरी शिक्षाको गुणस्तरलाई वृद्धि गर्नुभएको छ, तपाईँलाई सम्मान छ, तपाईँलाई हामी सम्मान गर्छौँ। अर्को कुरा के हो भने यदि तपाईँहरूले 15% दिनुहोस् न त, ल ठिक छ, 15% तपाईँले दिनुहोस्, ठिक छ, तपाईँले ट्याक्स तिर्ने ठाउँमा 15 र 25%लाई घटाएर हामी 5% गराइदिन्छौँ भनेर राज्यले सम्झौता गर्नुपर्ने हो, राज्यले सहकार्य गर्नुपर्ने हो। त्यो भयो भने सहमतिको बाटो जाला, होइन भने राज्यलाई हामीले च्यालेन्ज दिन सक्छौँ। यदि सामुदायिक संस्थागत विद्यालयहरू बन्द भयो भने सामुदायिक विद्यालय खेप्न सक्छ कि सक्दैन, राख्न सक्छ कि सक्दैन, यो प्रश्न। र सम्पूर्ण सहभागीलाई हाम्रो संयोजकको तर्फबाट र हाम्रो सहसंयोजक सुर्खेत जिल्ला अध्यक्ष सत्य बडवालको तर्फबाट र सम्पूर्ण हाम्रो टिम पालिकाका अध्यक्षज्यूहरूको तर्फबाट लगायत सम्पूर्ण प्याप्सनिस साथीहरूको तर्फबाट यहाँ यो पत्रकारजीहरूलाई यो र्यालीमा समावेश भएका सम्पूर्ण विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएको पत्रकारजीहरूलाई र यो र्यालीलाई समायोजन गर्दै हामीलाई साथमा साथ दिनुभएको पुलिस प्रशासनदेखि लिएर सुरक्षाकर्मी उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण विद्यालयका सञ्चालकजीहरूलाई जुन चाहिँ हामीले कार्य विभाजन गरेका थियौँ, यो र्याली व्यवस्थापनमा हाम्रो सुशील सरको संयोजकत्वमा टिम बनेको थियो। उहाँहरूको संयोजक लगायत सम्पूर्ण टिमलाई, त्यसो साउन्ड सिस्टमको टिमलाई सम्पूर्णलाई, पौडेल साउन्ड सिस्टमलाई पनि यो प्याब्सनको तर्फबाट विशेष धन्यवाद। यो चाहिँ साउन्ड सिस्टमको व्यवस्थापन गर्नको लागि हाम्रो लेखा खेलकुद विकास केन्द्रीय समितिका सदस्य प्रकाश सही सरको टिममा चाहिँ समिति बनेको थियो। उहाँ लगायत यो साउन्ड सिस्टमलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु भने सम्पूर्ण प्रिन्सिपलजीहरू जो कि आज चाहिँ हामीले भनेकै टाइममा सम्पूर्ण कर्मचारीहरूलाई यहाँ उपस्थित गराउनु भएको छ, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र प्याब्सन कर्णालीको तर्फबाट यो र्याली समितिको संयोजकको तर्फबाट सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारजीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र टाढा टाढाबाट आउँदै गर्नुभएको साथीहरू जुन यहाँ आइपुग्नु भएको छैन उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको योजना यहाँसम्मको हो तर पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पूर्व।